नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। चितवनको नारायणगढ मुगलिन सडक खण्ड हिजो अपराह्न यता अवरुद्ध छ। कालीखोला स्थित 4 किलो भन्ने स्थानमा खसेको पहिरो आज बिहान 4 बजेदेखि पुनः हटाउन थालिएको हो। हिजो अपराह्न 3 बजेपछि पहिरो खसेर अवरुद्ध भएको सडक दुईतर्फी रूपमा खुलाउन अझै समय लाग्ने बताइएको छ। राति 8 बजे एकतर्फी बाटो खुलाएर बीच सडकमा अड्किएर जोखिममा परेका सवारी साधन कटाइसके पनि राति पहिरो खस्ने जोखिम बढेकाले काम रोकेर आज बिहान पहिरो पन्छाउन थालिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। मुगलिनदेखि कालीखोला हुँदै घुमाउने सम्मको सडक पहिरोको उच्च जोखिममा छ। सो स्थान नजिकै यही असार 9 गते बिहान खसेको पहिरोमा परेर 3 प्रहरीको मृत्यु भएको थियो। एक प्रहरी अझै बेपत्ता छन्। प्रहरीले वैकल्पिक बाटो प्रयोग गर्न सबैलाई आग्रह गरेको छ। मन्त्री परिषद बैठक आज बस्दैछ। सिंहदरबारमा बिहान 9:30 बजेपछि बस्ने बैठकमा सरकारको नियमित काम कारबाही र मुख्य सचिव नियुक्तिबारे छलफल हुने बताइएको छ। स्थानीय तह निर्वाचन र मन्त्रीमण्डल विस्तार हुन नसक्दा लामो समयदेखि बस्न नसकेको मन्त्री परिषद बैठक आज बोलाइएको हो। मुख्य सचिव सोमलाल सुवेदी कार्यकाल नसकी एडिबीको जागिर खान फिलिपिन्सको मनिला गएपछि सरकारले नयाँ नियुक्तिको तयारी गरेको हो। सप्तरीका बाढी प्रभावित क्षेत्रमा सर्पदंशका घटना बढेका छन्। विगत 2 साताको अवधिमा सर्पले डसेका 3 दर्जन भन्दा बढी व्यक्ति राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा भर्ना भएका छन्। प्रभावित क्षेत्रमा सर्पको बिगबिगी बढेपछि बाढी पीडित अझ त्रसित बनेका छन्। घरमा पानी पसेर बस्न सुत्न र खान समस्या रहेको अवस्थामा सर्पदंशका घटना बढेका हुन्। सगरमाथा अञ्चल अस्पतालमा दैनिक 10 देखि 15 जना सर्पदंशका बिरामी पुग्ने गरेको अस्पताल प्रशासनले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 204औं जन्म जयन्ती आज विभिन्न साहित्यिक कार्यक्रम गरी मनाइँदैछ। विक्रमसम्मत 1871 साल असार 29 गते तनहुको चुम्दी रमघाममा पिता धनञ्जय र माता धर्मावती देवीबाट जन्मेका आचार्यले आध्यात्म रामायणलाई नेपाली भाषामा अनुवाद गरी नेपाली भाषा, साहित्य, धर्म, दर्शन र राष्ट्रियतामा योगदान पुर्याएका थिए। भानु जयन्तीको अवसरमा आज भानु प्रतिष्ठान लगायत विभिन्न साहित्यिक सङ्घ संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। उनका प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा, रामगीता तथा दर्जनौं फुटकर लगायत साहित्यिक कृति प्रकाशित छन्। नेपालमा मात्र नभई अन्य देशका नेपाली भाषीले पनि भानु जयन्ती मनाउने गर्दछन्। आचार्यको विक्रम सम्वत 1923 असोज 6 गते निधन भएको थियो। युएमा आगामी शनिबार हुने AFC Under-23 Asia cup च्याम्पियनसिपको छनौटमा सहभागी हुन नेपाली युवा टोली आज त्यसतर्फ प्रस्थान गरेको छ। पदाधिकारी र खेलाडी सहितको 27 सदस्यीय टोली बिहान 8 बजे युएका लागि उडेको हो। छनौट प्रतियोगितामा नेपालले समूह डी अन्तर्गत आयोजक युए, उज्बेकिस्तान र लेबनानसँग प्रतिस्पर्धा गर्नेछ। शनिबार घरेलु टोलीसँग प्रतिस्पर्धा गर्दै नेपाली युवा टोलीले प्रतियोगिताको सुरुवात गर्नेछ। सोमबार उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्ने टोलीले अन्तिम खेलमा बुधबार लेबनानको सामना गर्नेछ। समूहका शीर्ष दुई टोली प्रतियोगिताको फाइनल चरणमा प्रवेश गर्नेछन्। यसअघि हिजो अखिल नेपाल फुटबल संघ एन्फाले विशेष कार्यक्रमको आयोजना गरी युए जाने टोलीको विदाई गरेको थियो। प्रतियोगिताको तयारी स्वरूप घरेलु मैदानमा मंगलबार भएको मैत्रीपूर्ण खेलमा नेपाली युवा टोलीले बंगलादेशलाई 1-0ले पराजित गरेको थियो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।